हैन यो अहिलेको बाली नाली लगाउने समयमा चाहिँ हैन जहाँ पनि यो फौजी किरा नै होला सायद हैन, देख्न सक्नुहुन्छ। यहाँ यसरी धान मकै यो चाहिँ जेमा पनि लाग्ने क्या हैन, यहाँ देख्न सक्नुहुन्छ यो किरा यस्तो छ हैन। सो यसलाई नियन्त्रण गर्ने उपाय केही छ भने हजुरहरूले कृपया कमेन्ट गरिदिनु होला हैन। सबैलाई थाहा छ भने अर्ग्यानिक उपायहरू केही छ भने यो किराले चाहिँ एकदमै धेरै बाली बिरुवाहरूलाई चाहिँ सखाप पारिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किरा हैन। हेलो अनि नमस्ते सबैजनामा, फेरि पनि आज आइसकेको छु म हजुरहरू माझमा एउटा नयाँ भिडियो लिएर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु हैन। सो आज म जाँदैछु तल खेतमा हैन। हाम्रो चाहिँ लगभग लगभग धान रोपेर चाहिँ सकिन लागेको छ, अझै बाँकी नै छ पानी नपरेर हैन। सो तल खेतमा चाहिँ धान गोड्ने बेला भइसकेको छ। म आज जाँदैछु धान गोड्नको लागि हैन। धान गोड्ने, घाँस काट्ने हैन। आजभोलिको गाउँघरको काम चाहिँ यस्तै चलिरहेको छ। सो म हजुरहरूलाई भिडियोमा देखाउँछु, कृपया हेरेर इन्जोय गरिदिनु होला है। यहाँ देख्न सक्नुहुन्छ ट्याक्क हरियाली धान एकदमै हरियो भइसकेको छ यहाँ खेततिर चाहिँ हैन। सो यहाँ आज धान गोड्न स्टार्ट भइसकेको छ। म चाहिँ ढिलो भइसकेको छ हैन मेलोमा जानलाई। सो यहाँ मम बाबा बहिनीहरू चाहिँ धान गोड्न थालिसकेको छन् हैन। अब म पनि जान्छु है त्यहाँ। यो धानबारीमा जति पनि ठुल्ठुला झारहरू छन् नि हामी सबै टिप्नेछौँ हैन। यो हो हाम्रो आजको मेलो हैन। हाम्रो बुनु ममहरू यता हुन्छ, म पनि वहीँबाट स्टार्ट गर्छु है त अब धान गोड्न। यो हो हाम्रो धान गोड्ने स्टाइल। ए भुइँमै गाडिँदा नि कुला जस्तो लाग्यो मलाई त, यस्तो हिलो छ, टक्क भुइँमा राख्ने गाडिदिने। ओहो कसले? सो गाइज हैन, यो अहिलेको बाली नाली लगाउने समयमा चाहिँ हैन जहाँ पनि यो फौजी किरा नै होला सायद हैन, देख्न सक्नुहुन्छ। यहाँ यसरी धान मकै यो चाहिँ जेमा पनि लाग्ने क्या हैन, यहाँ देख्न सक्नुहुन्छ यो किरा यस्तो छ हैन। यो किराले चाहिँ एकदमै धेरै सबै किसानहरूलाई चाहिँ दुःख दिइरहेको अवस्था छ हैन। सो यसलाई नियन्त्रण गर्ने उपाय केही छ भने हजुरहरूले कृपया कमेन्ट गरिदिनु होला हैन। सबैलाई थाहा छ भने अर्ग्यानिक उपायहरू केही छ भने यसलाई चाहिँ एकदमै धेरै यो किराले चाहिँ एकदमै धेरै बाली बिरुवाहरूलाई चाहिँ सखाप पारिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किरा हैन, सबै ठाउँमा छ क्या गाइज यो, जहाँ पनि यो किराले चाहिँ बाली नालीलाई एकदमै सखाप गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ धानको यसरी जरैसम्म यसरी खाइदिने, मकैको गुबामा खाइदिने हैन। यसको केही कृपया कृषक दाजुभाइहरू यसको रोकथामको केही उपाय छ भने कृपया कमेन्ट गरिदिनु होला है त। यहाँ देख्न सक्नुहुन्छ टन्नै छ क्या यो किरा चाहिँ यस्तो धानको बोटोमा हेर्नुहोस् यस्तो किरा एउटै बोटमा यति धेरै छ क्या, यहाँ हेर्नुहोस् न, यो पनि किरै हो। सब बाली नालीलाई चाहिँ यस्तो हेर्नुहोस्, यस्तो राम्रो धानलाई चाहिँ खाएर यस्तो बनाइन्छ है यसले। धान गोड्ने मरद स्टाइल भनेको यो हेर्नुहोस् गाइज हैन।
गाइज यतातिरको चाहिँ हाम्रो ट्याक्क धानको झार निकालेर सकिसकेको छ होइन। अब हामी उतापट्टि जान्छौँ।
बेला बेला खोल्नु पर्ने।
ली पुरा गोडेर हामी आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मम यहाँ देख्न सक्नुहुन्छ झार टिपिरहनु भएको छ होइन। यहाँ चाहिँ टन्नै छ झार। Come here. यसरी टिप्नुपर्छ झार धानबारीमा, अनि धान राम्रो फल्छ।
छिटो छिटो आफ्नो मेला है।
आफ्नो आफ्नो मेलो हेर्नुहोस् हजुर।
अनि खाँदै त म भएको।
हामी धान गोडिसकेर अब यहाँनिर घाँस काट्न लागिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ घाँस भैँसीको लागि। फेरि दियो त एकचोटि डान्स दिँदै बसिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा श्यामदिनी। काम सकियो भने खुसी भएको है गाइज यो चाहिँ। सो गाइज यहाँ हामी मेलोको अन्तिम अन्तिममा छैन। सो बाबामा धान गोड्ने, अरू यहाँनिर देख्न सक्नुहुन्छ घाँस काटिरहेका छन् होइन। घाँस पनि सँगै भारी पुग्छ र मेलो पनि ट्याक्क सकिन्छ अनि जाने हामी घर होइन। अब एउटा घर बाँकी छ। सो गाइज ट्याक्क धान गोडेर सकिसकेको छ होइन। झार टिपेर चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ घाँस काट्ने टोलीहरू पनि घाँसको भारी लिएर लागिसकेका छन् होइन। घाँस काम प्लस यहाँनिर देख्न सक्नुहुन्छ जलुको होइन तरकारी होइन, तिनटै एकैचोटि आज चाहिँ भेटिएको छ। जलुको टिप्दै टिप्दै जाने हो होइन। यहाँ देख्न सक्नुहुन्छ है टन्नै छ जलुको भारी गाइस। अलिक बुढो भएन र। सो गाइस जलुकाको भारी देख्न सक्नुहुन्छ होइन, भारी पुगिसकेको छ जलुको हामीलाई। यहाँ देख्न सक्नुहुन्छ फाइनली तरकारी। ट्याक्क गाइस यो खेतको चाहिँ हामीले झार टिपेर सकिसकेको छौँ होइन, मूल झार आज। सो अब धान चाहिँ अलि भित्ता काटेर टक्क भोलि पर्सि अब लगभग 15 दिनमा धान गोड्ने बेला हुन्छ होइन। सो गाइस हामी चाहिँ ट्याक्क धान गोडेर ट्याक्क तरकारी घाँस लिएर चाहिँ घर हिँडिसकेको छौँ होइन। सो आजको लागि चाहिँ भिडियो यति नै। गाउँघरको भिडियो के कस्तो लाग्छ हजुरहरू कृपया कमेन्ट गरिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु चाहिँ नबिर्सनु होला। साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ गाउँघरको भिडियोहरू हजुर माझमा म लिएर आउने नै छु भन्दै आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई गाइज, जय नेपाल।